भारतका मान्छेहरू नेपालीलाई किन हेप्छ? आज यो विषयमा तपाईलाई ठुलो कुराको बारेमा खुलासा गर्नेछु। आफ्नै देशको रोजगारीले पुग्ने दिन कहिले आउला वर्षौंदेखिको प्रश्न अहिले पनि समाधान भएको छैन। अहिले लिपुलेक कालापानीलाई लिएर भारतीयहरूले नेपालीको खुबै खेदो खनेका छन्। आज हामी तपाईलाई केही कुरा जानकारी गराउँछौँ। चाडपर्व सकिए लगत्तै नेपालबाट रोजगारीको लागि दैनिक 800 देखि 1000 जना लगभग इन्डियामा जाने गर्छन्। लगभग एउटै नाकाको विषयमा म कुरा गरिरहेको छु। देशका विभिन्न नाकाहरू भारतीय सीमासँग जोडिएका छन् र आफ्नो आफ्नो तरिकाबाट नेपालीहरू भारतमा जाने गर्छन्, भारतको विभिन्न सहरहरूमा। कर्णाली प्रदेश र प्रदेश 5 का पहाडी र तराई जिल्लाबाट आएर नेपालगञ्ज हुँदै भारत पस्नेको सङ्ख्या अहिले निकै बढेको छ। सीमा नाकामा रहेको प्रहरीका अनुसार कुरा गर्ने हो भने कर्णाली प्रदेश र प्रदेश नम्बर 5 का र तराई भेगका सयौं युवाहरू कामको लागि भारतका विभिन्न सहरमा जाने गर्छन्। अहिले खेतीपाती र दशैं तिहार जस्ता चाडपर्वहरू सकिएपछि गाउँमा केही काम नहुने भएकोले आफ्नो वर्षभरिको खर्च जोहो गर्न हजारौं नेपाली युवा भारत जाने गरेका छन्। चाडपर्व मनाउन आएका पनि फेरि खर्च जुटाउन मुगलान जान थालेका हुन्। दर्शकवृन्द, बुझ्नुपर्ने कुरा के छ भने नेपाल सरकारले रोजगारी सिर्जना गर्दैन अनि तराईका केही युवाहरू नजिकै पर्ने भएको कारण तिनीहरू सिधै इन्डियामा गएर काम गर्न थाल्छन् र नेपाल सरकारको समस्या भनेको सीमाको विभिन्न कुराहरू पनि अहिले बाहिर आएको छ र यही सीमाको विषयलाई लिएर इन्डियाका केही मान्छेहरूले नेपालीलाई निकै हेपिरहेका छन्। किन हेपिरहेका छन् भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। नेपाली कामदारहरू इन्डियामा गएर काम गर्ने गर्छन्, एकदमै तल्लो तहमा बसेर काम गर्ने गर्छन् र इन्डियाको मान्छेले तिनीहरूलाई हेप्ने गर्छ र त्यो सङ्ख्या नेपालबाट युवाहरू इन्डिया जाने निकै बढेको छ। लिपुलेकलाई लिएर अहिले सामाजिक सञ्जालमा विभिन्न कुराहरू नेपालीसँग जोडेर आइरहेको छ। नेपाललाई भिखारी भन्ने, नेपालीलाई हेप्ने, नेपाली यस्तो नेपाली त्यस्तो भन्ने कुरा अहिले सामाजिक सञ्जालमा एकदमै बढेको छ। नेपाल भारत नाकामा रहेको जमुनाह प्रहरी चौकीका अनुसार जमुनाह नाका हुँदै अहिले दैनिक 500 देखि 800 को हाराहारीमा नेपालीहरू भारत जाने गर्छन्। त्यति मात्र होइन, नेपालका विभिन्न सिमानाहरू भारतसँग जोडिएको छ र त्यही सिमानालाई प्रयोग गरेर नेपालीहरू दैनिक 1400-1500 जना अहिले इन्डिया पस्ने गर्छन्। नजिक भएको कारणले इन्डिया जान पनि सजिलो भएको कारणले इन्डिया पसेको मान्न सकिन्छ। तिनीहरू त्यहाँ गएर श्रम गर्छन्, एकदमै गाह्रो कामहरू गर्छन् र पैसा कमाउँछन्। तर इन्डियाका मान्छेहरूले कुरा भने बुझ्दैनन्। नेपालीले तिनीहरूको काम गरिदिएको छ र काम गरे बापत थोरै पैसाले आफ्नो जीविकोपार्जन गर्ने गर्छन् र यसैलाई विषय बनाएर अहिले कालापानीसँग जोडेर निकै धेरै कुराहरू बाहिर आएका छन्। नेपालीहरूलाई हेप्ने प्रवृत्तिहरू एकदमै बढेको छ। नेपालीहरू काम गर्न गएका हुन्, काम गरेर खाइरहेका छन् र तिनीहरूलाई जोडेर नेपाललाई हेप्नु कुनै पनि औचित्य देखिँदैन। अहिले कालापानीलाई लिएर टिकटकमा पनि धेरै कुराहरू आए। आफ्नै देशको रोजगारीले पुग्ने दिन कहिले आउला हामी सबैको प्रश्न र यसको समाधान भने कहिले भएन। लिपुलेकलाई लिएर अहिले सामाजिक सञ्जालमा भएको विवाद र नेपालबाट भारतमा कमाउन गएका नेपाली युवालाई लिएर अहिले निकै चर्काचर्की पनि भएको छ। दर्शकवृन्द, हाम्रो देशमा रोजगार सिर्जना भइदिएको भए पक्कै पनि नेपालीहरू इन्डियाको मान्छेहरूबाट हेपाई खानु पर्ने थिएन। तपाईँको विचार पनि कमेन्ट गर्नुहोला, आफ्नै देशको रोजगारीले पुग्ने दिन कहिले आउला भन्ने विषयमा। आजको लागि यो भिडियो यति नै।